राजाको कपडा पनि देख्न सक्नुहुन्छ हजुर।
सुन्दर नगरी पाल्पाको राजदरबारको विषय साथीहरू, हामी तीनजना प्लस राजाको श्रीपेश लगाएको फोटो पनि यहाँ मूर्ति बनाएर राखेको रहेछ। संस्कृति कलालाई झल्काउँदाखेरि सम्मान छ। राजाको जति पनि सैनिकहरू यहाँ बस्थ्यो नि, त्यति बेला पकाएर खाने कराई अरे के। ल, सम्पूर्ण हाम्रो युट्युबको साथीहरूलाई दर्शन भेट गर्न चाहे। आज हाम्रो भन्नुपर्दा अहिले हाम्रो पाल्पाको टुर भइरहेको छ। अहिले हामी पाल्पाको यो राजदरबार सङ्ग्रहालयमा हामी प्रवेश भइसकेको छौँ र यहाँ पहिला राजा पनि बस्नुहुन्थ्यो, प्रतापजङ राणा भन्ने, र प्लस अहिले गएर यसलाई सङ्ग्रहालय बनाएको छ। यसमा के छ के छैन, पहिला भ्लग नबनाउँदाखेरि हामीले यहाँ आएर घुमेको पनि हो। अहिले चार्ज लाग्दो रहेछ। मैले भित्रको सङ्ग्रहालयको पनि देखाउने छु। यो पाल्पा तानसेनमा पर्छ र पाल्पाबाट तपाईँको लगभग 4 किलोमिटर माथि पर्छ र यो सङ्ग्रहालय एकदमै सुन्दर छ, देख्ने लायक जग्गा छ। के छ के छैन मैले गोप्रो 13बाट प्रसारण गर्नेछु र मैले जति जानेको त्यति देखाउने छु, नजानेको हुनसक्छ भने यहाँको कर्मचारीसित सोधेर भने पनि नि मैले इन्टरभ्यू गराउने प्रयास गर्छु एभाइलेबल भएसम्म। र जति पनि छ यसको विषयमा यसमा छ र प्लस तपाईँहरूले गुगलमा पनि सर्च गर्नुहुन्छ। मैले जानकारीको लागि मात्रै सडनली भिडियो बनाउन लागि कस्तो लाग्छ सङ्ग्रहालय होइन, राजा बस्ने पहिला दरबारमा प्रवेश गरिसकिएको छ।
प्रक्रिया अवश्य पनि।
दुई चार शब्द हाम्रो म्याडमको जाओस्।
सम्पूर्ण हाम्रो भ्लग हेर्ने साथीहरूलाई नमस्कार। आज हामी यो पाल्पाको राजदरबार सङ्ग्रहालयमा प्रवेश गरेका छौँ साथीहरू, किनभने यसमा पहिला राजाहरू बस्ने दरबार नै हो। अहिले राजा बसेर हटिसकेपछि अहिले पाल्पा राजदरबार सङ्ग्रहालय भनेपछि हजुरले पहिलाको पुस्ताहरूको सङ्ग्रहालय गरेर नै राख्नु भएको छ।
सङ्ग्रहालय सङ्ग्रह
यहाँ एकदमै संरक्षण गरेर यसमा हेर्नको लागि बाहिरबाट टुरिज्महरू पनि धेरै आउनुहुन्छ। हामी पनि त्यस कारणले यो पाल्पाको सङ्ग्रहालयभित्र के कस्तो विशेषताहरू रहेछन् भनेर हामी पनि थोरै बुझ्नको लागि यो पाल्पा दरबार सङ्ग्रहालयमा पसेका छौँ साथीहरू।
केही
के कस्तो लाग्छ हजुरहरूले थोरै भए पनि हेरेर मनोरञ्जन लिएर प्रतिक्रिया दिनुहोला भन्ने अनुरोध गर्दछु साथीहरू।
अब गोप्रो 13बाट सुन्दर नगरी पाल्पाको राजदरबारको विषय सङ्ग्रहालयको विषयमा प्रसारण। यो पाल्पाको सङ्ग्रहालय यताबाट देखाउन
पाल्पा राजदरबार सङ्ग्रहालय भनेपछि भित्र एकदमै पहिलाको राजाहरूले चल्ती चलन गर्ने सामानहरूको सङ्ग्रहालय गरेर एकदमै संरक्षण गरेर यो पाल्पावासीहरूले एकदमै पहिलाको राजाहरूको पहिचान नै एकदमै झल्काएर राख्नु भएको छ साथीहरू।
यहाँ टिकट सामानहरू यो यहाँभित्र कैद छ नानी, यो देखाउनु त। ल हेर्नुहोस्, यहाँ सम्पूर्ण विवरण छ, यहाँ के छ के छैन भनेर यसमा पुरा जानकारी दिएको छ। अगाडि देखाइदेऊ नानी, पाल्पाको यो बजार उतातिर हल्का देखाइदेऊ।
उता ल
अब यतातिर सुरक्षाकर्मीको गार्डलाई पनि देखाइदेऊ। सुरक्षाकर्मी नेपाल प्रहरीले गार्ड यता
जे होस् यहाँ धेरै उसहरू गर्नुभएको छ, धेरै व्यवस्थित बनाउनु भएको छ।
राम्रो छ, व्यवस्थित बनाएको रहेछ। म पनि 5-7 साल पहिला आएको थिएँ, त्यस्तो व्यवस्थित थिएन। टिकट एकजनाको 50 रुपियाँ छ र प्लस क्यामेराको पनि चार्ज लाग्छ। त्यो चार्ज काटेर अब म भित्र प्रवेश गरेको तपाईँहरूलाई प्रत्यक्ष देखाउँदैछु। ल आउनुहोस्, अब हामी टिकट काउन्टरमा जान्छौँ। टिकट काउन्टरमा हामी प्रवेश गरिसकियो। ठिक छ, नमस्ते नमस्ते म्याडम। र हामी पोखराबाट टुरमा आइयो होइन। अब कतिपय साथीहरूलाई त्यति नलेज छैन, यहाँको एकजनाको टिकट चार्ज कति लाग्छ? 50 रुपियाँ लाग्छ। र क्यामेराको टिकट कति छ? 50 रुपियाँ। हामी तिनजना प्लस क्यामेराको एउटा टिकट बनाइदिनुहोस् त मलाई। ल ल साथीहरू, हामी तिनजना प्लस मेरो गोप्रोको चार्ज गरेर 200 रुपियाँ चार्ज टिकट छ, आएर अवश्य पनि घुम्नु होला।
दरबारभित्रका
जाने कताबाट म्याडम?
सङ्ग्रहालय घुम्नुहोस्।
यताबाट जाने। Thank you so much. ल हेर्नुहोस्, यो हो सङ्ग्रहालय
प्रवेशद्वार
प्रवेशद्वार। ल हेर्नुहोस्, यहाँ नानी देखाइदिनु।
यहाँ सब जानकारी यसमा छ। हामी जाने कताबाट?
भैरव गुरु, मुक्तिनाथ, पाल्पा दरबार,
ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ राजाको आऊ नानी,
प्रताप
प्रताप शमशेर राजाको श्रीपेश लागेको फोटो पनि यहाँ मूर्ति बनाएर राखेको रहेछ। यो मेमोरीको लागि एकदम राम्रो हो। ल हेर्नुहोस्, राजा बस्ने घर होइन। दुई चार शब्द बोल भाइ।
दरबार दरबार। ल, हाम्रो पहिलाको राजाहरू प्रताप शमशेर जङ्गबहादुर राणा भन्ने हामीले पहिलाको हामीले पढ्दाखेरि ऐतिहासिक किताबमा पहिलाको राज खानदानहरूको यस्तै यस्तै पढिन्थ्यो।
किताबमा पढिएको थियो।
त्यस कारणले अहिले त्यो पनि सम्झना आउँछ, किनभने अहिले त अब यहाँ सबै सङ्ग्रहालय बनाएर एकदम संरक्षणको साथ राख्नु भएको छ। त्यस कारणले यहाँ अहिले स्टाफहरूले एकदमै यहाँ राम्रोसँग रेखदेख गर्नुभएको रहेछ, खुसी लाग्यो।
ल अब हामी के छ के छैन
सङ्ग्रहालयभित्र पस्दैछौँ।
प्रवेश गर्दैछौँ। यो देखाइदेऊ नानी, यो राजाहरूको फोटो हाम्रो।
पहिलाहरूको राजाहरू,
ल अगाडि ल हेर्नुहोस्, हातले नै बनाएर सजाएर राखेको रहेछ। ल होइन, अगाडि जाऊ, अगाडि जाऊ।
मणिमुकुण्ड, मणिमुकुण्ड
यो एउटा ऐतिहासिक, यो दोस्रो तलामा प्रवेश गरियो हामी।
दोस्रो तला,
यसमा हामीले गाइड पाइएको छैन, गाइड पायो भने यो दोस्रो तलामा के के छ नानी यता हो।
दाजु विक्रम शाह, पृथ्वी,
ल हेर्नुहोस्, मलाई त पुरानो याद आयो, पुरानो याद आयो अँध्यारो है।
ए धम्बुरी के अरे कर्नल के पहिलाको मैले भनिदिन्छु त्यो मादल, यो के अरे दमा, कर्नल, यो पनि कर्नल, त्यो सानो सानो यो झेली, यो ट्याङ्को, मैले
कर्नल यो जति पनि झेली, यो ल हेर्नु, ल हेर्नुहोस् त, यो हाम्रो पालाको जमानाको सजाएर राख्नु भएको रहेछ सारङ्गी।
है सारङ्गी, मुरली,
ल हेर्नुहोस्, यहाँ च्याट्ट परेर अब रानीको हो त होइन होला, यो स्ट्याचु पनि बनाएको रहेछ यहाँ।
वा
दुईटालाई होइन नि। ल हेर्नुहोस्, यस्तो यस्तो चिजले सजाएर पुरानो टाइपराइटर के के हो के के। ल हेर्नुहोस् त, मैले तपाईँहरूलाई जानकारी मात्रै गराएको छु, देखिएन।
पहिलाको त्यो उसहरू
ल यता देखाइदियो नानी, यो पनि हाम्रै उसभित्र पर्छ, पुरानो रीतिरिवाजको भाँडाकुँडाहरू।
पुरानो रीतिरिवाज,
ल हेर्नुहोस्, यता देखाइदिनु नानी। ल यो ठेकी के के हो यो पहिला हामीले मुही पार्नेबाट लिएर ल यो राजाहरूको नेपाली पैसा, नेपालको नेपाली पैसाहरू पहिला हामीले देखिएको थियो, आज प्रत्यक्ष यहाँ सजाएर राखेको रहेछ, एकदम राम्रो।
हाम्रो नेपाली पैसाहरू, राजाहरूको पालामा छापिएको पैसा, नेपाली पैसाहरू सजाएर राखेको छु। ल, यो डलर,
यो डलर, यो हाम्रो भेषभूषा,
विदेशी डलर, नेवारी कल्चरको वेशभूषा,
ल हेर्नुहोस्, च्याट्ट हाम्रो यो गहनाहरू कस्तो सजाएर राखेको
यो पनि त्यही हो, गहनाहरू हाम्रो नेवार उस के अरे
नेवारीको रहेछ। यसमा बेल बिहा गर्दाखेरि हुने चिजहरू आफ्नो आफ्नो जात भातको सजाएर राखेको छ।
लाउने उस
यो मलाई याद आयो, यो रक्सी पार्ने तमाउरो, रक्सी पार्ने घैँटो तमाउरो के के हो यो।
घैँटो,
ल यता देखाइदेऊ नानी, यो एकदमै आयो यो पुरानो
पहिलाको राजाहरूले युज गरेको सामानहरूलाई धेरै संरक्षण गरेर राख्नुभयो।
पहिलाको राजाहरू। ल हेर्नुहोस्, यो हो हामी नेपालीको सोली हो यो।
सोली, सोली, डालो, थुन्सी अनि माछा मार्ने जाल, सुपो।
ल हेर्नुहोस्, हामी नेपालीमा यो अहिले त भुलिसक्न लाग्यो, यो हुनुपर्छ, यसरी सङ्ग्रहालयमा सजाएर राखेको छ।
ल यहाँ वेशभूषाको ड्रेस,
ल हेर्नुहोस्, यो आफ्नो आफ्नो जातको वेशभूषाहरू सजाएर यसरी राखेको छ। ल हेर्नुहोस्, यो ड्रेस देख्दाखेरि च्याट्ट तमु ड्रेस, मलाई यस्तो लाग्यो कि च्याट्ट हाम्रो नेपाली पोसाकमा यो गुरुङ तमु ड्रेसै जस्तो लाग्यो।
यो गुरुङ ड्रेस,
च्याट्ट बनाएर होइन सजाएर यसरी राख्दाखेरि एकदमै आफ्नो संस्कृति कलालाई झल्काउँदाखेरि सम्मान छ, सम्मान छ।
स्ट्याचु।
ल हेर्नुहोस् यहाँ,
ल मानापाथी,
ल तिमीले यो बताइदेऊ भाइ, यो बताइदेऊ, यो बताइदेऊ, यो के हो? सेगु डालो थुम्से
यो माछा मार्ने पिरिङ्गो, डालो, हलो, जुवा, मदनी, खुर्पेटो, सबै चकटी सबै
ल हेर्नु, ल हेर्नुहोस्, ल सबै छ यहाँ। ए यहाँ ल हेर्नुहोस्, ओ my God.
यहाँ धेरै उ छ। ल
ल यो पुरानो जमानामा मैले देखेको थिएँ, यसमा डोकोमा बिमारी हुँदाखेरि मान्छे बोकेर लान्थ्यो होइन, जति पनि छ
बोकेर लैजाने। यो बच्चा सुताउने कोर्को, यो धान राख्ने भकारी,
कोर्को। ल ल हेर्नुहोस् त, यो हामीले त यो डल्ला फोरेको जस्तो याद आउँथ्यो, यो घन भयो, यो आजकल भुलिसकियो कि हामीले होइन।
डल्ला फोर्ने उयो कोदाली, हतौडा,
यो मलाई याद आयो, म सानो हुँदाखेरि यसमा यो भित्र म गाउँमा 9-10 क्लासको हुँदाखेरि के भन्छ कुन्नी यसलाई, यो भित्र ओह्रालोमा थापेर माछा खुन्द्रुक हो कि के हो भन्छ क्या यसलाई,
ल
सबै चिज सजाएर राख्नु भएको रहेछ। जति पनि युज गरेको राजाले युज गरेको सामानहरू यसमा मैले तपाईँहरूलाई देखाएँ।
यहाँ त पुस्तकहरू
मलाई त यस्तो लाग्यो कि यहाँ आगो नै जले जस्तो के है, होइन
जलाएको उसै देखाउनु।
जलाएको जस्तै छ एकदमै। हाम्रो ल हेर्नुहोस् यो खरको छानोमा जति हामीले पहिला कल्चरमा होइन, हामीले पुरानो जमानामा हामीले युज गरिन्थ्यो त्यो सामान यहाँ सब कुछ। र यो भन्नुपर्दा हाम्रो राजा प्रतापजङको पालाबाट अघिकोबाट युज भएको सामान जति यसमा छ, तुमलेटबाट लिएर लडाइँमा जति पनि इक्विपमेन्टहरू चाहिन्छ, हाँसको अन्डा पनि देखेँ। र केही भन्नु छ भाइ है?
ल एकदमै खरको छाना पनि घर पनि झल्काउनु भएछ त्यो सिसाभित्र।
यो कन्दुक हो कि खन्द्रुक के भन्छ, मधुस।
मधुस।
यो हलो देखाइदियो त नानी, बा हलो जुवा।
ल अब
ल सम्पूर्ण दर्शकबिन, यो पहिला राजाको जति पनि सैनिकहरू यहाँ बस्थ्यो नि गार्ड, त्यति बेला पकाएर खाने कराई अरे क्या यो। मैले कर्मचारीलाई सोद्धाखेरि ल हेर्नुहोस् त यत्रो कराई, मलाई बहुत याद आयो यस्तै कराईमा हामीले पकाएर खाइन्थ्यो, तर यति ठुलो त हुन्थेन।
खरकुरो
तर राजाको जति पनि गार्डहरू हुन्थ्यो उहाँहरूले पकाएर खाने कराई यो जति पनि छ राजाको पालामा युज भएको सामानहरू। ल सम्पूर्ण मेरो लोकप्रिय युट्युबको साथीहरूलाई मैले जति जाने थिएँ दरबारको विषयमा त्यो मैले तपाईँहरूलाई बताएँ। नजानेको कुरा मैले यहाँको स्थानीय वासीलाई सोधेर या त कर्मचारीलाई सोधेर मैले जानकारी दिन्छु भनेको थिएँ। तर यहाँ मैले एकजना बाबु स्थानीय बासिन्दालाई मैले भेटेँ र यहीँको हुनाको नाताले मैले दुई चार क्वेसनहरू हाल्न चाहेँ। बाबु तपाईँको नाम बाबु?
हजुर, मेरो नाम आशिष थापा।
आशिष थापा। यो सङ्ग्रहालय होइन, पाल्पा राज दरबार सङ्ग्रहालय, यो म पहिला पनि घुमेको थिएँ होइन।
हजुर हजुर हजुर
अहिले यो भित्र होइन मैले हेर्दाखेरि धेरै नै राम्रो बनाएको रहेछ व्यवस्थित हिसाबले होइन।
हजुर।
यो पहिला के थियो र अहिले यो कसरी यसलाई राजदरबारभित्र सङ्ग्रहालय भनेर चिनिन्छ?
यो हुन चाहिँ पहिला पनि म्युजियम नै थियो कि, सानोतिनो म्युजियम थियो, तर व्यवस्थित ढङ्गले चाहिँ थिएन कि।
हजुर हजुर, थिएन, हजुर
यो चाहिँ पछि गएर लगभग 3-4 वर्ष अगाडि बल्ल व्यवस्थित तरिकाले बनाएको।
बनाएको,
यहाँ चाहिँ यहाँ लोकल जस्तै ढाकाहरू अनि संस्कृतिको जस्तै समुदायको मगरहरू, नेवारहरूको थरी थरीको उसहरू गरेर यहाँ राखेको छ।
हजुर छ,
भित्र हजुरहरूले देख्न सक्नुहुन्छ।
हजुर हजुर
त्यहाँ चाहिँ सबै जात जातिहरूको देखि लिएर अब पुरा पुर्खाहरूको संस्कृति बताइएको छ क्या म्युजियमभित्र।
बताइएको छ। हो
अनि त्यहाँभित्र चाहिँ एउटा कराई पनि देख्न सक्नुहुन्छ त्यो।
हो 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 हो,
हजुर, त्यो ठुलो कराईमा चाहिँ पहिला राजाहरूको पुरै हजुर पकाएर, हजुर हजुर हजुर, त्यही भित्र छ।
सैनिकहरूले पकाएर खाने कराई हो भन्ने सुन्थेँ मैले। ए त्यो पनि यो भित्र छ। ए ए
त्यसमा
अघि हामीले देखेका
चाहिँ पुरै सैनिकहरूले आफ्नो पुऱ्याउनको लागि त्यही पकाएर खान्थे।
त त्यही पकाएर खान्थ्यो। जति पनि मेरो बाबु मैले सुने अनुसारको होइन, मैले बिना प्री प्लानिङको म घुम्न आएँ होइन, गुगलमा हेरेँ भने नि पाउँछ, तर मैले जानकारीको लागि हो।
हजुर हजुर।
तर मैले धेरै जस्तो यहाँ राजाले युज गरेको सामानहरू सजाएर राखेको छ भन्छ, त्यो सच्चाइ हो?
हो, यो चाहिँ सच्चाइ हो।
हो के
राजाको सामान भन्नाले हजुरले राजाको कपडा पनि देख्न सक्नुहुन्छ हजुरले।
यस यो भित्र छ। ए हजुर।
हजुर छ।
र मैले भन्नुपर्दा यो सङ्ग्रहालयमा होइन पहिला राजा बस्नुहुन्थ्यो अरे, अनि राजाले छोडेपछि यसलाई पछि परि होइन अब सङ्ग्रहालय बनाएको हो अरे भन्ने सुन्थेँ।
हजुर।
के छ त यसको भनाइ तपाईँलाई?
त्यो चाहिँ अलि थाहा भएन।
थाहा भएन,
म हुँदासम्म चाहिँ यहाँ चाहिँ खाली थियो।
खाली थियो पछि
पछि चाहिँ यसलाई म्युजियम बनाएको, सानोतिनो म्युजियम बनाएको थियो। अनि त्यसपछि चाहिँ अलि विकसित गराएर यहाँ चाहिँ पर्यटक व्यवसाय गर्ने भनेर चाहिँ अलि व्यवस्थित ढङ्गले चाहिँ यो म्युजियम बनाएको।
म्युजियम बनायो। र बाबु तपाईँले यहीँको थाई बासिन्दा हुनाले दुई चार शब्द राखिदिनु भयो।
हजुर हजुर।
मेरो त्यहाँ युट्युब हेरेर बस्ने साथीले के भन्न चाहनुहुन्छ त फेरि? ल त।
हजुरहरू घुम्न आउनु होला, राम्रो छ ठाउँ, मौसम वातावरण पनि धेरै राम्रो छ।
हजुर हजुर
हजुरहरूलाई यहाँको मौसम पनि मनपर्छ र हजुरहरूलाई यहाँको ठाउँहरू पनि मनपर्छ। जस्तै यहाँको यो तानसेनको यो दरबार भइहाल्यो, अनि हजुरको श्रीनगर छ, हजुरको यो टुँडिखेल, त्यस्तै नजिक नजिक पाल्पाहरू जानुहुन्छ भने हजुरको यो सराई पनि छ हजुरको।
हजुर, श्रीनगर छ, हजुर हजुर हजुर,
अनि त्यसपछि रानीमहल देख्न सक्नुहुन्छ।
रानी महल हो,
हजुर, धेरै छ, पाल्पा घुम्न सकिन्छ, राम्रो छ ठाउँ, आउनु होला।
हजुर। र घुमिदिनु होला, हाम्रो पाल्पाको शोभा बढाइदिनु होला।
हजुर, बनाइदिनु होला। हजुर, हस्, धन्यवाद।
बिदा हुँ बाबु, Thank you so much बाबु। ल सम्पूर्ण हाम्रो लोकप्रिय युट्युबको साथीहरू, मैले आज यो पाल्पा राजदरबारको विषयमा फुल जानकारी दिएँ। कस्तो लाग्यो? जस्तो जाने थिएँ त्यस्तै नै मैले प्रक्रिया तपाईँहरूलाई देखाएँ।
जानेको भन्दा पनि यो भित्र के छ के छैन जति जाने त्यो देखाएँ, नजानेको कुरा यहाँको स्थानीय बासिन्दालाई पनि सोधेर मैले प्रत्यक्ष तपाईँलाई बताएँ। तपाईँहरू पाल्पा आइसकेपछि यो राजदरबार घुम्न नभुल्नुहोला भन्दै मेरो भ्लग कस्तो लाग्यो आजको, म यो पाल्पा तानसेनबाट मेरो भ्लग क्याप्चर क्लोज गर्न चाहन्छु। जस्तोको तस्तै प्रक्रिया दिनु होला भन्दै दुई चार शब्द हाम्रो म्याडमले बताऊ।
ल सबैजनालाई नमस्कार। आज हामी यो पाल्पाको राजदरबारको सङ्ग्रहालयभित्र भ्रमण गरेर पनि हामी निस्किसकेका छौँ गेटनिर। अब यहाँको बासिन्दाहरूले यसलाई धेरै राम्रोसँग मेहनत गरेर संरक्षण गरेर राख्नुभएको रहेछ। बाहिरबाट आउने पर्यटकहरूलाई पनि एकदम आकर्षित गर्ने यहाँ सङ्ग्रहालय बनाउनु भएको रहेछ। त्यस कारणले हामी पनि यहाँभित्र घुमेर यहाँको विशेषताहरू बुझेर यो हजुरहरूलाई यो भ्लगमा देखाएका छौँ। साथीहरू, धेरै लामो नभनिकन अब हामी यो भ्लगबाट बिदा पनि हुन चाहन्छौँ। हस्त नमस्कार।
ल, जतिले पनि सब्सक्राइब गर्नुभएको छैन विष्णु श्रेष्ठ 447 त सब्सक्राइब त गरिहाल्नु होला। Thank you so much.